ओम नमः सत्य भगवान सत्य नमः गुरु नमः कोटि कोटि प्रणाम। हजुरको पाउ हजुरको शरण परि आए भगवान, हे गुरु कोटि कोटि नमः। ओम नमः सत्य हो गुरु सत्य हो गुरु कोटि कोटि प्रणाम। ओम नमः नमः। ओम नमः गुरु नमः। हे भगवान सत्य भई आइदिनु होला, हे गुरु शान्ति भई आइदिनु होला, गुरु दुःख पीर कष्ट नदिकन हे गुरु राजा गुरु नमः नमः छै गुरु नमः नमः हे गुरु छुटो होला भद्र होला गुरु राजा। ओम नमः ओम नमः सत्य भगवान सत्य ओम नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु सत्य हो गुरु कोटि कोटि नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः। ओम नमः गुरु नमः गुरु नमः नमः गुरु नमः। हो सत्य हो भगवान कोटि कोटि प्रणाम गरिले हजुरको पाउ हजुरको शरण परि आए भगवान। हे गुरु कोटि कोटि प्रणाम हे गुरु कोटि कोटि नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः। ओम नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः। गुरु नमः। ओम नमः सत्य। पाप लाग्ला है गुरु तिमीलाई श्राप लाग्ला है गुरु, सही सत्य हेरी कुरी विचार ल्याइदिनु होला है गुरु। हे गुरु राजा गुरु, हे गुरु सत्य। ओम नमः गुरु नमः। ओम नमः गुरु नमः। ओम नमः नमः गुरु नमः नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः। ओम नमः गुरु नमः नमः गुरु नमः नमः। ओम नमः गुरु नमः। ओम नमः सत्य भगवान सत्य कोटि कोटि प्रणाम गरिले हजुरको पाउ हजुरको शरण परि आउँदाखेरि हे गुरु कोटि कोटि नमः गुरु। ओम नमः सत्य भगवान सत्य। यसै लालबाल चेलाको जीव जीवन शिल्प हृदय 32 कोठा 32 दत्त 32 डाउडारी 32 जीव जीवन 32 घर घरेटी भित्र हेरी कोही बिचारी चार किल्ला सरसंकार घर घरेटी चार किल्ला पशु चौपाई गोठ क्रिया लाल बाल भित्र जनधन भित्र जीव जीवन भित्र चिताको सोचेको आटेको ताकेको भित्र सबै कुरा हेरी कोरी बिचारी सही सत्य लिएर आउनु होला भनी हजुरको पाउ हजुरको शरण परि आयो भगवान। भनी आउँछ छैला हे गुरु राजा गुरु भनी आउँदाखेरि धेरै दुःख पर्यो, धेरै पीडा पर्यो, धेरै कष्ट पर्यो, धेरै सङ्कट पर्यो, धेरै हानि नोक्सान भयो। हे गुरु राजा गुरु रानी कुनै देवी देवता खेला हो, ग्रहको चर्को खेला हो, सिने भूमि नाग नागिनी चार किल्ला घरदेखि पूर्व दिशा पश्चिम दिशा दक्षिण दिशा चार किल्लाभित्र खेली हिँडे जलवृक्ष थलवृक्ष भिर पाखा पखेर ओडार छाँगा छहर नर नदी पानी कुवा पदेर जलधाराभित्र घर घरेटीभित्र चार किल्ला जग्गा जमिनभित्र खेली हिँडे सम्पूर्ण देवादेवीको खेला हो कि कुलकुल्यानको खेला हो, कुनै ग्रहको चर्को खेला हो। धेरै सङ्कट पर्यो भगवान, धेरै पीडा पर्यो भगवान, धेरै कष्ट पर्यो भगवान, धेरै सङ्कट पर्यो, धेरै हानि नोक्सान पर्यो बाला चेलाको जीव जीवनभित्र धेरै सङ्कट परि आउँदाखेरि हे गुरु राजा गुरु रानी सही सत्य भाइ हे गुरु नमः नमः गुरु नमः। हे गुरु कोटि कोटि दुःख नदिई आउनु होला, पीडा नदी कष्ट नदिई आउनु होला। हे गुरु मानी थानी भए आएन होला, दुःख भयो होला, पीडा होला, कष्ट भयो होला, सङ्कट भयो होला। हे भगवान नमः नमः। पापै लाग्ला शराब लाग्ला बाला चेला अज्ञानी अन्जानबाट घाँस खाने दुःखले घाँस खाने अज्ञानी अन्जान लाल बालबाट भुल पर्यो होला है गुरु, भुलमा माफ गरिदेऊ, गल्ती भयो होला, गल्तीमा क्षमा गरिदिनु। लाला बाल्ला कोहो हेर लाला बाल्ला हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा जिहु जीवन घर गृह बाला बच्चा पशु चहु पाहे अन्ध कर्म चल्ली आएको देखाइ आइयो हो बाल्ला चेल्ला बत्त हेर लाला बाल्ला खेल्दै आउँदा चल्दै आउँदा डुल्दै आउँदा साह्रै दुःख लागि आयो हो बाल्ला चेल्ला तिमीहरूको शाखा सन्तान हेर बाल्ला हेर्दै जाँदा खेरि त साह्रै दुःख महा परी आएको हो देखि आउँछ लाला बाल्ला ठुलो सङ्कटमा परी आएको हो देखि आयो हो बाला चेला 25 वर्ष अघिदेखि एकै यसै शाखा सन्तान वंश भित्र यसै लाला बाला को हो जिहु जीव नह मह धेरै कुरा ठोकी आएको देख्दै छु है बाला चेला होस गर है बाला चेला ठुलो मुद्दा मामला जेल नेल माह पर्लाई बाला हेर्दै जाँदा कोर्दै जाँदा बाहु बाजे पिता पुर्खा सत्य जुगै देखि मान्दै आएको गुन्दै आएको कुल थानी भनी ल्याउँछ हाम्रो तह मान भाउ छैन बाला रक्त बल्ली खेली हिँड्ने चली हिँड्ने चौमा रही घटी मह खेली हिँड्ने हामी तह भनी रुँदै आउँछ बाला चेला कुल भित्र अकालमा मृत्यु भएको कन्ने केटा वंश भित्र को हो वायु भन्छ बाला बस्ने ठाउँ खाने ठाउँ छैन हाम्रो हेर बाला साह्रै दुःख पीर कष्ट मापो पर्यो हामी तह भन्छ बाला जे जे काम गरे पनि ठुलो ठेस भोग्दै आएको देख्छु बाला यसो काम गरौँ भनी अघि बढ्यो ठुलो नोक्सान अघि बेहोर नहो पर्ने देख्छु बाला चेला तिम्रो तह जहाँ अगाडि पाइला राख्यो त्यहीँ पहिरो गएको जस्तो खाल्टो परे जस्तो भई ठुलो नोक्सान क्षति बेहोर दही आएको देखि आयो बाला चेला यसै शाखा सन्तान वंश भित्र भनी ल्याउँछ घर घरे टित सरे को नै थियो पहिल्यै तर कुलको थानी मानी भने पूजा आज भने छैन भन्दै रुँदै आयो बाला चेला हेर बाला हेरै बाला पश्चिम दिशा खेली आउँदा घेरी यसै कुल थानी भित्र भनी ल्याउँछ कुल भित्र को हो भग होती काली रक्त भोगी नै हुँ बाला यसै कुल भित्र खेली हिँड्ने तह काल मुष्ट भनी आउँछ बाला चेला यसै भित्र गोठा थानी मान्दै आयो बाला आइत बारेदेखि सिद्धसम्म पाली आयो पहिला तर ठुलो क्षति भयो कुल थानी नमानेको हुँदाखेरि मुद्दा मामला झै झगडा र दाजु भाइमा ठुलो नोक्सान क्षति हुँदै आयो बाला रुख वृक्षदेखि लगी चोट पटक सम्म गाडी घोडा सम्म पर्दै आयो शत्रु धेरै छन् है बाला जोगी हेर हिँड बाला तिमीलाई तह कुल थानीहरूले साथ सहयोग साह्रै छैन पितृहरूको आशीर्वाद हेर बाला पितृहरूको आशीर्वाद छैन बाला हेर बाला पितृको हो साथ सपोर्ट रह आशीर्वाद छैन बाला तिम्रो वंशमा त सराप पैही सराप पो छ है बाला भनी आउँछ थानी थनको मोठ मन्दिर मान भाउ छैन भन्छ बाला कुल वायु भन्छ खान पाइन लाउन पाइन साह्रो बिजो कममा परी गयो सङ्कटमा परी गयो यसै घरमा बाला कोखा खाने देखि लगी ढाट खाने मुटु खाने छट्टौने र बौली नेहे देखि लगी बाला टाउको दुख्ने देखि रोग व्याधले धेरै सताई गयो धन पैसा हार्यो बाला जे जे काम गरे पनि सुख शान्ति छैन बाला ठुलो नोक्सान बेहोर दही आयो बाला चौपा एमा रोची छाडी मर्दै गयो हलात हेरै हेरै बाला बिजो हुँदै गयो बाला लडाइ झगडाले डाँडा काट्यो नह राम्रो आछे पर आरो पले डाँडै काट्यो भन्छ मेरो बाला चेला भन्दै आउँदा कुल धानी धेरै रुई कराई वायु हो देव रुई कराई आउँदा खेरि ढाँट बिचको हड्डी टुक्रा टुक्रा पारी खाँदै छ साह्रै दुःख लाग्यो भन्छ।
के गर्दा होला त? साँच्चै त्यो लाटो मस्तलाई हामीले धुपद्वार गर्छौँ। एउटा त्यसको साथमा चाहिँ वायु छ। सबै हो परमेश्वर। अब के गर्नुपर्छ त? हामी मनुष्यले त बुझ्दैनौँ। सबैलाई छ
हात खुट्टा भाँच्यो यसै घर गृह भित्र भन्छ।
हो, बुढीको खुट्टै बाँचिया छ
हेर बाला कहिले एउटै पातो हौटा हात नचल नेहे कहिले तह रिङ्ग टह चली ढल्ने व्यथाहरू छन् है बाला भन्छ।
एकदम। म आफैलाई पनि छ त्यस्तो, आफैलाई।
बाला जे जे काम आँटे पनि बिचमा नबिग्रेको कुनै दिन छैन भन्छ। चौपा एमा नोक्सान भयो भन्छ बाला। यसै घरमा आगो जनीबाट ठुलो आपत विपत पनि परी आएको छ बाला। हेर बाला रुख वृक्ष पर्यो भन्छ लाला बालाहरू हेर बाला हेर्दै जाँदा हाँसै उठ्यो चौपा यता दाम्ला किला मापो झुन्डी पासो लाग्छ भन्छ बाला। हेर घर गृह मा त आफू आफै द्वन्द्व पोहो छ त भन्छ। जब खाना पस्की गाँस मुखमा हात पुग्छ त्यहाँ द्वन्द्व चल्यो चल्यो हेर बाला खाउँ कि फ्याँक्नु पर्छ भन्छ ए बाला चेला। साह्रै कष्ट साह्रै दुःख भोग्दै आउँदा हेर बाला चेला तिमीहरूको तह कुल साह्रै रुयो कुल रुँदै आउँदाखेरि तिमीहरू पनि रुँदै हिँड्ने दिन देख्यो बाला। 22 वर्ष 26 वर्ष अघिदेखि यसै घरमा तह ठुलो ठुलो हानि नोक्सान दुःख पीर कष्टदेखि लगी धन हरण देखि ज्यान हरण सम्म पुगी आएको देख्छु बाला चेला। यसै घरमा तह गाउँ ठाउँको हेर्दै जाँदा अन्य अत्याचार गर्नेहरूले घरसम्म घेर्न छोडे नपो भन्छ ए बाला चेला। हेर्दै जाँदा अनेकको हाई हतियार बोकी घर घेर्ने सम्म गरी ल्यायो भन्छ बाला चेला।
हो हो।
नाग थानी रिसाई आयो नाग देव भन्छ बाला। पूजा आज छैन हेला हिंसा भयो भन्छ। यसै पुर्ख बाहु बाजे तह हेर्दै जाँदा कोर्दै जाँदा साह्रै राम्रो विज्ञ ताहा भए पनि अहिले तह बाला बच्चा महा जति अघि बढ्न खोजे पनि तह निकै कष्ट तामा देख्छु। यसै वंश भित्र हात खुट्टा घुँडा महा नोक्सान भएको बाउबा जे थियो एक जान हेर बाला चेला। हेर्दै कोर्दै जाँदा यसै गाउँ यसै ठाउँबाट आएको थिएन यसै वंश भनी ल्याउँछ बाला। घर गृह घर रेटी सर्दै जाँदाखेरि हेर बाला कुल थानी थनको राम्रो छैन भन्छ। यस घरमा ऐठान गर्ने सपना नह राम्रो देख्ने घर कड्काई तर्साई ल्याउने हेर बाला छल्ल कपट गर्ने देखि हेर बाला वागा ब्याध लाग्ने खानै नह रुद्ने हिँड्दा हात खुट्टा गल्ने सास बढ्ने व्यथाहरूले निकै च्यापी आयो भन्छ बाला। तर हेर्दै कोर्दै जाँदाखेरि पितृ दोष ठुलो छ है बाला, कुल दोष ठुलो छ है बाला। तिमीलाई तह जता टेक्यो त्यतै हेर अब्गा लर शत्रु बढ्दै आएको देख्छु। यो त पहिल्यैदेखि हुँदै आएको देखि आयो बाला चेला।
शाखा सन्तान वंश दाजु भाइमा तह हेर बाला कोही कोही नदी पर्यो भन्छ ए बाला चेला वंशहरूमा हेर्दै कोर्दै जाँदा खेरि तह यसै वंश भित्र तह निकै ठुलो ठुलो हानि नोक्सान चोट पटकहरू लडाई झगडा अनेकैको झुट्टा आरोपहरू धेरै खेप्दै आएको देखि आयो बाला चेला कुल थानी भन्छ रगतको बलि खेली हिँड्ने हौ हामी काली भगवती छन् है बाला मष्ट देव छन् है बाला वायु देव छन् है बाला यसै भित्र तह खेल्दै हिँड्ने हेर बाला।
लाटामस्त देवता के अरे कुलले छ, त्यहाँ चाहिँ एउटा जागित्र छ। त्यो जागित्र के चाहियो, कुलले के चाहियो त भन्नु पर्यो त, मूर्खले जान्न त।
हेर लाला बाला चेला हेर बाला यसै वायु जागित्राले भनी ल्याउँछ कि त हामीलाई एक मन्दिर थानी देहे न त एक ठुलो वृक्ष देहे न त हाम्रो घाँसको ठेगान न त बाँसको ठेगान, कहाँ खाउँ कहाँ बसौँ साह्रै दुःख पर्यो बाला भनी आउँछ बाला चेला घरदेखि भनी ल्याउँछ हेर बाला चेला भनी आउँछ बाला चेला कुला थानी महा हेर बाला चेला कुल थानी महा हेर बाला कुलसँग हेर बाला वायु भनी ल्याउँछ कुलले तह हामीलाई त अल्पायु र अकाल महा मृत्यु भएको एउटा जागित्र त भूत प्रेत हो।
केमा बस्ने हामी तयार छौँ दिन। कुल देवताका दायाँपट्टि बस्ने भनेर हामीले धुपधोर गरेका छौँ। अब के गर्नु पर्छ? त्यस सेती नागलाई पनि हामी रक्षा गर्छौँ, देवताको पनि देवीको पनि संरक्षण गर्छौँ। एकदम हो।
तलै हामी यसै हाम्रो मण्डलीमा छिर्न दिने छैन, धूप बत्ती खान दिने छैन, तह बाहिर बस्ने रक्षा गर्ने फल फुल र चारकिल लाह रक्षा गर्ने होस् भनी काहीँ उनलाई धूप बत्ती खान दिएको छैन भनी रुँदै आउँछ बाला चेला। यसले भनी आउँछ घर भन्दा बाहिर एक वृक्ष कि त एउटा मन्दिर देहे हामी साह्रै बिचल्लीमा परि गयो। कुल थानी पनि भन्छ बाला हामी धह रगतको बलि खेली हिँड्ने हो छैन हामीलाई भोक भाक भन्दै आउँछ बाला चेला। त्यही भएर ठुलो नक्सा नह हुँदै आएको धेरै वर्ष पहिलादेखि छ है बाला यसै वंशभित्र तह।
केमा बस्ने, वृक्षमा बस्ने कि मन्दिरमा बस्ने हामी तयार गर्छौँ भन्नु पर्यो नि त।
वायुलाई, त्यो वायुको लागि।
वायुलाई त हो त, एउटा चाहिँ जागिर र पिरेत छ, बाघले खाएर मरेको, त्यसलाई चाहिँ कुलदेवताका दायाँपट्टि धुपधुवार गर भन्छ। हामीले धुप हाल्यौँ, जे भनेछ धुप हाल्यौँ, पत्ती बाल्यौँ, चाडकल्याणमा त्यहाँ चढाउँछौँ।
केले पक्रे।
अब त्यहाँ त्यसरी भएको, त्यसलाई के गर्नुपर्छ गरौँला। अब के भन्नु,
आइपुग्यौँ है हामी त हल्ला फल्ला
ओ नमस्कार नमस्कार
फोन गरेर टिक्का लगाउँदै भए पनि।
कहाँदेखि कहाँ घर?
नमस्कार नमस्कार नमस्कार, बसौँ बसौँ।
सुनसरी
सुनसरी, झापा, मरन।
आउनु त्यतै अगाडि।
केटीले पक्रिन्छ पक्रिन्छ यार है, तपाईँको त यो देखेर
अब त्यही त पक्रिने तिमीले भनेको कुरो साँचो साँचो आयो।
के के हो आम्ता
त्यो त्यसमा कुलदेवता खान वायु पनि छ, बाघले खाएर मरेको बगर
बिक्री रहेछ कि माल त
बगा।
सुन्नुहोस् है मेरो।
होइन मामा?
अनि त्यसलाई चाहिँ के भनेको धुपद्वार गर्ने भनेर हामीले घरको थानको दायाँ बायाँतिर धुपद्वार गर्छौँ।
हामी एउटै गाडीमा पऱ्यौँ सबैजना।
अब के के गर्नुपर्छ छोरा?
यो चिजहरूलाई त खोइ कुलथानीमा मिल्दैन भन्छ,
कुलथाने नभए त किन मोठ मन्दिर रूपमा वृक्षमा भन्छ, त्यहाँ पनि राख्न सकिहाल्छौँ नि हामी।
त्यो पनि राख्न सकिन्छ,
अब यहाँ अहिले त्यहाँ लाटा मठसँग चाहिँ कम्तीमा के भने सँगै थानामा यहाँ कुलदेवता थान छ, यतापट्टि जागिर बस्छ,
त्यसरी नमिल्ने
नमिल्ने रहेछ। मैले धुप धुवार पहिले कुल मान्छु, त्यहाँबाट जागिर मान्छु जहिले पनि।
भयो। त्यस पछाडि बाघी जागिर
त्यो यहाँ भाइको कुरो गर्दा हुँदी बुझ्दा हुँदी त्यो जे जे सत्य सत्य कुरो, हराडी देवी पनि हो, नाग भनेको पनि हो, जसले हेर्दा पनि है। त्यसलाई चाहिँ अब नाग देवीलाई चाहिँ धुप धुवा के अरे नाग बनाएर पूजा आजा गरौँला, त्यो आपत्ति भएन। त्यही जागित्रले यो छोरालाई पनि जागित्रले दुःख दिए जस्तो मलाई लाग्छ।
दुःख दिइरहेछ एकदमै कम।
यसले 10 लाख सक्यो, 10 लाख सकिसक्यो।
सक्यो सक्यो,
10 लाख त होइन, कति लाख टिप्यो नि टिपिन्छ त्यो
कति हो कति सुनेर बुझे जति ठाउँमा मैले नपुर्याएको ठाउँै छैन।
त्यति सकेर ठिक भए त हुन्थ्यो नि।
जाइत्राले धेरै दुःख दियो,
अब यो केही दिन पछाडि तिमीले नि त्यो जागित्र के गर्दा हुन्छ त्यो काम गरेर राख्नु पर्यो।
सिधै जागित्र आउँछ।
जसले बुझ्छ त्यसले राख्ने हो नि त।
नोक्सान पनि धेरै देखाइसकेको छ तपाईँको,
अब भैँसी बिहान सधैँ बसेको बिहान हुँदैन, गोरु थलामा बाँधेको छ भोलिपल्ट बिहान हुँदैन, कहिले भैँसी भडामा निकालेर मरेका छन्, कहिले त्यो मुला खसी भएर त कतिवटा गाउँमा पाल्न त सकिसके, घरका पनि त्यत्तिकै मर्छन्।
आयो आयो त अघि जहन
अब म त सहनशीलता हुने डर लग्दे लु मरोस् जा भन्ने, के गर्ने त, मरिहाल्छ। अब अहिले छोरोलाई भनिकन बाँधेर राखेको छ। ल यस्तो अवस्था छ।
सबैले दुःख दिएछ यसले त, धेरै कष्ट दियो।
फेरि कस्तो हुन्छ, यी मिलिक्क घरमा छ, दायाँ बायाँ लासी केटै भेटिँदैन, कहाँ हो कहाँ हो, मिलिक त्यस्तो हुने।
कहाँ गयो कहाँ गयो मिलिक्कै
त्यसलाई के गर्नु त, कहिले पछाडि के गरी ल्याउँ कि के गरौँ, कसो कसो गर्नु पर्यो, के गरेर कि भतिज एकपल्ट जानु पर्यो घरमै, के के गरेर काका भतिज आफ्नै घरको परिवार के छ र हामीलाई।
हुन्छ। तपाईँले जे काम गर्नु खोज्दा पनि तपाईँले अगाडि बढ्नै दिएछ, एउटा न एउटा बाधा निकालेकै छ, फ्ल्याट
अँ दिँदैन, म आफैलाई थाहा छ त। हो एउटा एउटा राम्रो काम आँटो, त्यसलाई के के बाधा निकालेर त्यसलाई तोडफोड भइहाल्छ।
बिचमा बिग्रिहाल्यो,
घर परिवारमा त्यो अमिलाप भएका कुरा छोरासँग अमिलाप, अर्कासँग अमिलाप गराउने दिँदैन त भन्छन्, हो मिलै हुँदैन। यसो गर्नु पर्यो बाबु भन्यो भने त्यो त हुँदैन, उसले तोडिहाल्छ।
तोडिहाल्छ।
भनेको त्यो ग्रहकै कारणले नमान्ने त हो। अब साह्रै मजा। अब सुनसरीदेखि दिदी बहिनी दाजुभाइ आउनुभएको रहेछ। अब मलाई पनि बसौँ बसौँ लाग्यो यो सुन्ने गर्ने कुरो। छोराको अब अहिलेसम्म यी आफ्नो छोरो यी के के गर्छ भन्ने थाहा थिएन। अब म पनि जोगी हिँडिरहने, ऊ पनि अब के भने आफ्नै ठाउँमा कहाँ हो।
फेरि लाउँदा ठिक्क फेरि कार्तिक लागेको छ।
मलाई चाहिँ अब जनताकै फेरि लाउँदा ठिक्क हेर्नुहोस्, त्यसले गर्दा अप्ठ्यारो हुने। सुनसरी मोरङ हो,
होइन, सुनसरीको पनि हुनुहुन्छ, झापाको पनि हुनुहुन्छ।
झापा झापा पुगेको छु, मलाई साह्रै काइरहेको ठाउँ लागेको छ।
यो त उसमा पाएको त्यो यस्तो आउँछ नि, यत्रो डल्लो आउँछ नि किन्दा, त्यस्तोमा पाउँदो रहेछ।
यो जुन हामी यता बस्छौँ त्यहाँ बस्न सकिन्छ, गर्मी त्यति बढी हुँदैन जस्तो लाग्छ मलाई। एक रात बसिरहेछु म।